आसन्न उपनिर्वाचनमा उम्मेद्वार चयन गर्न दलहरू आन्तरिक छलफलमा। सत्तारूढ नेकपाको सचिवालय र प्रतिपक्षी कंग्रेसको पदाधिकारी बैठक बस्दै। नेपाल र युए बीचको संयुक्त कार्य समूहको पहिलो बैठक काठमाडौँमा सुरु। रोजगार प्रणालीलाई व्यवस्थित गरिने विषयमा छलफल। अफगानिस्तानको तखर प्रान्तमा सडक छेउमा भएको एक विस्फोटमा परी विद्यालय हिँडेका 9 बालबालिकाको मृत्यु। र नेपाली अन्डर 19 टोली विरुद्ध मेरिलुबन क्रिकेट क्लब एमसीसीको उत्कृष्ट ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी के सुर म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक डायलासिस गर्नका लागि आज धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल लैजाने तयारी भएको छ। ग्रान्डी अस्पतालबाट बालुवाटार पुगेको चिकित्सकको टोली उहाँको रगतको परीक्षण गरेको र रिपोर्ट आएपछि डायलासिस गर्न अस्पताल लगिन सक्ने स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले हिजै सचिवालय बैठकमा आफ्नो स्वास्थ्य अवस्थाका बारेमा जानकारी दिँदै फेरि पनि डायलासिस गर्नुपर्ने बताउनु भएको थियो। बिहिबार दिउँसो डायलासिस गरेपछि उहाँको डायलासिस भएको छैन, त्यसैले पनि आज उहाँलाई डायलासिस गर्नका लागि ग्रान्डी लाने सम्भावना रहेको स्रोतले बताएको छ। चिकित्सकहरूका अनुसार मृगौलाले काम गर्न छोडेको अवस्थामा मृगौला प्रत्यारोपण नगरेसम्म हप्ताको 3 पटक डायलासिस गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार आज प्रधानमन्त्रीकै आग्रहमा मन्त्री परिषद बैठकका साथै अन्य बैठकहरू पनि बालुवाटारमा नै बस्ने गरी बोलाइएको छ। तर ओली डायलासिसका लागि अस्पताल जाने भएपछि सबै बैठक अनिश्चित भएका छन्।
आसन्न उपनिर्वाचनका लागि उम्मेद्वार चयन गर्न प्रमुख दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र समाजवादी पार्टीले उम्मेद्वार टुङ्गो लगाउने अन्तिम तयारी सुरु गरेका हुन्। उम्मेद्वार चयनका लागि नेकपाको सचिवालय बैठक आज बस्दैछ। प्रमुख प्रतिपक्षी कंग्रेसले पनि आज बस्ने पदाधिकारी बैठकबाट उम्मेद्वार टुङ्गो लगाउने बताएको छ। समाजवादी पार्टीको बैठक पनि आज बस्दैछ। तल्ला निकायले गरेको सिफारिसका आधारमा दलहरूले उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेका हुन्। प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा हुने निर्वाचनमा नेकपाले विद्या भट्टराईलाई उम्मेद्वार बनाउने लगभग निश्चित छ। साझा पार्टीले रजनी केसीलाई यसअघि नै उम्मेद्वार बनाइसकेको छ। कंग्रेस पदाधिकारीको अपराह्न बस्ने बैठकले प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वार टुङ्गो लगाउने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। स्थानीय तहको उपनिर्वाचनका लागि भने कंग्रेसको क्षेत्रीय कमिटिले यसअघि नै उम्मेद्वार तय गरिसकेको छ। राष्ट्रिय जनता पार्टी राजपाको तल्लो कमिटिबाट सिफारिस प्राप्त नभएकाले उम्मेद्वार छनौट प्रक्रिया लम्बिएको छ। उसले केही दिनपछि मात्र उम्मेद्वारबारे निर्णय गर्ने बताएको छ। आगामी मङ्सिर 14 गते प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, उपमहानगरपालिकामा 1, गाउँपालिकाको अध्यक्ष 3, उपाध्यक्ष 1 र 43 वडाध्यक्ष गरी 52 स्थानमा उपनिर्वाचन हुँदैछ।
नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीचको संयुक्त कार्य समूहको पहिलो बैठक काठमाडौँमा सुरु भएको छ। दुई देशबीच भएको समझदारीको प्रभावकारी कार्यान्वयन, कामदारको छनौट प्रक्रिया सहज, रोजगारी र फिर्ता सम्बन्धी विषयमा लाग्ने विषयगत लागत निर्धारण लगायतका प्राविधिक विषयमा बैठकमा छलफल जारी छ। बैठकमा 6 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व श्रम मन्त्रालयका सहसचिव डाक्टर रामप्रसाद घिमिरेले गर्नुभएको छ। यस्तै युएईको नेतृत्व त्यहाँका मानव संसाधन मन्त्रालयको अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखाका निर्देशक अब्दुल्लाह अल नुआइमीले गर्नुभएको छ। बैठकले प्राविधिक विषय टुङ्गो लगाएपछि नयाँ श्रम समझदारीका प्रावधान अनुसार नेपाली श्रमिकले सेवा सुविधा प्राप्त गर्नेछन्। सन् 2007 पछि श्रम आप्रवासनका क्षेत्रका मूलभूत मान्यता र सिद्धान्तमा आएको परिवर्तनलाई आत्मसात गरी त्यसअघिको समझदारीलाई समयानुकूल बनाउन नेपाल र युएईबीच गत जेठ 31 गते नयाँ श्रम समझदारी भएको थियो। समझदारीमा कामदारको छनौट भर्नाका सन्दर्भमा लाग्ने सबै लागत रोजगारदाताले नै बेहोर्नुपर्ने मान्यतालाई स्थापित गरिएको थियो।
छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतालुले व्रत तोडेका छन्। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको थियो। महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरेदेखि छठ पर्व मनाउने परम्पराको थालनी भएको हो। काठमाडौँ सहित तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा अर्घ्य दिने, व्रतालुको आशीर्वाद लिने एवं प्रातःकालीन पूजापछि प्रसाद ग्रहण गर्नेको बाक्लो उपस्थिति रहेको थियो। हिजो दिनभर निराहार व्रत बसेका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ्य दिएपछि छठको औपचारिक रूपमा समापन भएको मानिन्छ।
युवालाई कृषि पेसामा आकर्षित गर्न भन्दै सरकारले ल्याएको अनुदानको दुरुपयोग भएको सरोकारवालाले गुनासो गरेका छन्। 18 देखि 45 वर्ष उमेरका युवालाई अनुदान दिने गरी कृषि विकास मन्त्रालयले ल्याएको कार्यविधिमा दुरुपयोग नियन्त्रणको सुनिश्चितता हुन सकेको छैन। दुरुपयोग रोक्न सामूहिक रूपमा अनुदान दिन सके बढी युवा लाभान्वित हुने र योजना पनि पारदर्शी हुने कृषि विज्ञ श्यामकिशोर शाहले बताउनुभयो। संशोधित कार्यविधिमा सरकारका कुनै पनि निकायबाट कृषिसँग सम्बन्धित उद्यमका लागि 3 वर्ष यता अनुदान पाएकाहरूले थप अनुदान नपाउने उल्लेख छ। यस्तै व्यवसाय सञ्चालनका लागि सम्बन्धित स्थानीय तहको सिफारिस पनि अनिवार्य पेश गर्नुपर्नेछ। लागतको 50% बेहोर्ने युवा कृषकलाई मन्त्रालयले 20 लाख रुपियाँसम्म अनुदान दिने कृषि मन्त्री चक्रपाणी खनालले बताउनुभयो। यसबाट हजारौं युवाहरूलाई व्यावसायिक बनाउन सकिने उहाँको भनाइ छ। युवा कृषि उद्यम विकास गर्न सरकारले चालु आर्थिक वर्षमा मात्र 50 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका जिल्ला एकाइले प्रस्ताव छनौट गर्ने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको उत्तरपूर्वी तखर प्रान्तमा सडक छेउमा भएको एक विस्फोटमा परी विद्यालय हिँडेका 9 बालबालिकाको मृत्यु भएको छ। 7 देखि 10 वर्ष उमेर समूहका 8 बालक र 1 बालिकाको मृत्यु भएको हो। सडक छेउमा धराप बनाएर राखिएको विस्फोटक पदार्थमाथि कुल्चिँदा उनीहरू मारिएको बीबीसीले उल्लेख गरेको छ। सो घटनाको कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। गत 3 महिनाको अवधिमा मात्र अफगानिस्तानमा आतंकवादी आक्रमणमा परी 1174 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। तालिबान समूहले सडक छेउमा बम राखेको तखर प्रान्तका गभर्नरले आरोप लगाएका छन्। तखर प्रान्तमा अफगान सुरक्षा बलले नियन्त्रणमा लिनुअघि तालिबानले शासन गरेको थियो।
एसियाली महादेशका राष्ट्रलाई कोइलाको प्रयोग बन्द गर्न संयुक्त राष्ट्रसंघले आग्रह गरेको छ। जलवायु परिवर्तनको मुख्य मारमा परेको एसिया महादेशमा कोइलाको अत्याधिक प्रयोगले कार्बन उत्सर्जनको मात्रा बढेको राष्ट्रसंघ महासचिव एन्टोनियो गुटरेसले बताउनुभयो। जलवायु परिवर्तनकै कारण जल प्रकोपको जोखिम बढेको भन्दै उहाँले एसियाली महादेशमा कोइलाको प्रयोग न्यूनीकरणमा जोड दिनुभयो। एसियाली मुलुकका उद्योगहरूमा ऊर्जाको मुख्य स्रोत कोइला हो। सन् 2050मा तटीय बाढीका कारण एसियाका कैयौं भूभाग समुद्रमा विलय हुने जोखिम समेत बढेको छ। कोइलामा आधारित नयाँ उद्योग सञ्चालनमा प्रतिबन्ध लगाई खनिज ऊर्जामाथिको कर छुट हटाउनु पर्नेमा राष्ट्रसंघले जोड दिएको छ। उत्सर्जन भएको कार्बन बापतको शुल्क लिन थालेको खण्डमा ठूला उद्योगले विकल्प आफै खोज्नु पर्नेमा समेत गुटरेसले जोड दिनुभएको छ। एसियाका चीन, बंगलादेश, भारत, भियतनाम, इन्डोनेसिया, थाइल्यान्डका 23 करोड 70 लाख मानिसको बसोबास स्थल खतरामा रहेको राष्ट्रसंघको भनाइ छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल भ्रमणमा रहेको मेरीलिबन क्रिकेट क्लब एमसीसीले नेपाल भ्रमणको पहिलो खेलमा अहिले अन्डर 19 टोलीसँग प्रतिस्पर्धा गरिरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको नेपाली युवा टोलीले पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको एमसीसीको टोलीले उत्कृष्ट ब्याटिङ गरेको छ। उसले ताजा अवस्थामा 38 ओभरमा 5 विकेट गुमाएर 216 रन बनाएर खेलिरहेको छ। नेपाल भ्रमणमा रहेको भ्रमणकारी टोली जिमी एडम्स र नेपाली टोली रित गौतमको कमानीमा मैदान उत्रिएका छन्। एमसीसीको टोलीले भोलि राष्ट्रिय क्रिकेट टोलीसँग वनडे क्रिकेट खेल्नेछ।
युएईमा भएको टी20 विश्वकपको ग्लोबल छनौटको उपाधि नेदरल्यान्ड्सले जितेको छ। गैराती भएको फाइनलमा पपुवा न्युगिनी पीएनजीलाई 7 विकेटले हराउँदै नेदरल्यान्ड्सले उपाधि हात पारेको हो। दुबईमा पीएनजीले दिएको 129 रनको लक्ष्य नेदरल्यान्ड्सले 6 बल अगावै 3 विकेट गुमाएर भेटायो। उसको जितमा बेन कोपरले 41, रायन टेन डोस्काटेले 34 र कोलिन एकरमेनले 29 रनको योगदान गरे। म्याक्स ओडोएडले 14 र तोबाइस भिसीले 10 रन बनाए। पीएनजीका नौसेना पोकना डामिन राबु र असद भालाले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले 8 विकेट गुमाएर 128 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि लेगा सैकाले 39, सेसेबाउले 29 र जासन किलाले 27 रन बनाए। नेदरल्यान्ड्सका ब्रेन्डोन ग्लोभरले 3 तथा रोइलोफ भार डेनमर्बी र टिम भान डेर गुटेनले समान 2 विकेट लिए। यसअघि नामिबियालाई हराउँदै आयरल्यान्डले तेस्रो स्थान कब्जा गरेको थियो।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको बार्सिलोना पराजित भएको छ। लेभान्तेसँग 3-1 को हार भोग्दै बार्साले सिजनको तेस्रो हार बेहोरेको हो। यद्यपि तालिकाको शीर्ष स्थानमा भने कायमै रहेको छ। 38औं मिनटमा लियोनल मेसीको गोलबाट खेलमा अग्रता बनाएको बार्सा दोस्रो हाफ सम्हालिन नसक्दा हार भोग्न बाध्य भयो। 61औं मिनटमा जोसे काम्पनाले गोल गर्दा लेभान्तेलाई बराबरीको अवस्थामा पुर्याएका थिए। 63औं मिनटमा बोर्जा मोरोअल र 68औं मिनटमा नेमान्जा राडोजाले गोल गर्दै लेभान्तेलाई शानदार जित दिलाए। 11 खेलबाट बार्सा 22 अङ्कमा तालिकाको शीर्ष स्थानमा यथावत छ। रियल मड्रिडसँग समान अङ्क भए पनि बार्सा गोल अन्तरमा अघि रहँदै शीर्ष स्थानमा कायमै रहेको हो। गैराती नै स्पानियोल भालेन्सियासँग 2-1 स्तब्ध भन्दा अन्य दुई खेल भने बराबरीमा सकिएका छन्। सेभिया र एथलेटिको मड्रिडले गोलरहित बराबरी खेल्दा रियल मड्रिड र रियल बेटिसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रालाई 11औं खेलमा पनि निरन्तरता दिएको छ। पछिल्लो खेलमा एस्टन भिल्लालाई 2-1 हराउँदै लिभरपुलले अपराजित यात्रा कायमै राखेको हो। पहिलो हाफमा 1-0 पछि परेको लिभरपुलले खेलको अन्तिम समयमा 2 गोल गर्दै जित हात पारेको थियो। 21औं मिनटमा ट्रिजेगुएटको गोलबाट एस्टन भिल्लाले अग्रता बनाएको थियो। 87औं मिनटमा रोबर्टसनको गोलबाट खेलमा फर्किएको लिभरपुलका लागि इन्जुरी समयमा सादियो मानेले गोल गर्दै जित निश्चित पारेका थिए। 11 खेलबाट 31 अङ्क जोडेको लिभरपुल तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। गैराती नै म्यान्चेस्टर सिटीले साउथ ह्याम्पटनलाई 2-1 हरायो। 13 मिनटमा बनाएको अग्रता जोगाउन नसक्दा साउथ ह्याम्पटन हार भोग्न बाध्य भयो। 70 मिनटमा सर्जियो अगुइरो र 86 मिनटमा केल वाल्करले गोल गर्दै सिटीको जित निश्चित पारेका थिए। 11 खेलबाट 25 अङ्क जोडेको सिटी तालिकाको दोस्रो स्थानमा यथावत छ। अर्को खेलमा वाटफोर्डलाई 2-1 हराउँदै चेल्सी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। टामी अब्राहम र क्रिस्टियन पुलिसिकले गोल गर्दै चेल्सीले जित हात पारेको हो। वाटफोर्डका डेउलोफेउले सान्त्वना गोल फर्काएका थिए। 11 खेलबाट 23 अङ्क जोडेको चेल्सी लेस्टर सिटीलाई 3 अङ्कले पछि पारेको हो। आर्सनल भने वोल्भरह्याम्पटनसँग 1-1 बराबरीमा रोकिएको छ। पिरे एमेरिक आबोमियाङले 21औं मिनटमा गोल गर्दै टोलीलाई अग्रता दिलाए पनि अन्तिम समय सम्हालिन नसक्दा आर्सनल अङ्क बाँड्न बाध्य भयो। 86औं मिनटमा राउल जिमिनाजले वोल्भरका लागि बराबरी गोल फर्काएका थिए। गैरातीका अन्य खेलहरूमा ब्राइटन एन्ड होभ अल्बियनले नर्विचलाई 2-0ले, सिफिल्डले बर्नलीलाई 3-0ले तथा न्यूकासलले वेस्ट ह्यामलाई 3-2ले पराजित गरे। म्यान्चेस्टर युनाइटेड भने बर्नमाउथसँग 1-0ले स्तब्ध भएको छ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केसु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।